छैटौं घर, त्यो हो शत्रु, रोग र सङ्घर्षको असली युद्धभूमि। अब जब राजा आफै युद्धको मैदानमा उत्रिएपछि के होला? परिणाम शक्तिशाली त हुन्छ, तर सोचे भन्दा बिल्कुलै फरक पनि हुन सक्छ। ल, हाम्रो यात्रामा हामी सबैभन्दा पहिले यो युद्धभूमि अर्थात् छैटौं घर कस्तो हो भनेर बुझ्नेछौँ। त्यसपछि राजाको विजयको कथा र उसले चुकाउनु पर्ने मूल्यको बारेमा गहिरो विश्लेषण गर्नेछौँ। अनि अन्त्यमा केही विशेष नियमहरू हेर्दै शक्ति र सन्तुलनको निष्कर्षमा पुग्नेछौँ।
त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। यो शक्तिशाली योगलाई राम्ररी बुझ्नको लागि हामीले सबैभन्दा पहिले त त्यो युद्धभूमिलाई नै चिन्नुपर्छ जहाँ राजा सूर्यले आफ्नो पाइला राखेका छन्।
ज्योतिषका पुराना अनि प्रामाणिक ग्रन्थहरूले छैटौं घरलाई दुईवटा अलि डरलाग्दा नाम दिएका छन्। रिपुभाव मतलब शत्रुको घर र रोगभाव मतलब रोगको घर। नामबाटै थाहा हुन्छ यो जीवनका कठिन पक्षहरू, शत्रु, रोग, ऋण, मुद्दा मामिला यी सबैको केन्द्र हो। अनि एउटा रमाइलो कुरा के छ भने यसले मामा पक्षलाई पनि जनाउँछ।
तर यहाँनिर ज्योतिषको एउटा सुन्दर रहस्य लुकेको छ। छैटौं घरलाई उपचय घर पनि भनिन्छ। उपचयको अर्थ हो समयसँगै वृद्धि र सुधार हुने घर। यसको मतलब के हो भने सूर्य जस्ता तेजस्वी र शक्तिशाली ग्रहहरूले यहाँ सुरुमा जति सङ्घर्ष गराउँछन् नि, समय बित्दै जाँदा व्यक्तिलाई त्योभन्दा कैयौं गुणा बलियो बनाएर सफलताको शिखरमा पुर्याइदिन्छन्।
हो, यही उपचय गुणको जगमा उभिएर सूर्यले यहाँ व्यक्तिलाई असाधारण शक्ति र सम्मान दिलाउँछ। ल, अब राजाको विजयको कथा सुरु गरौँ। यो योगको सबैभन्दा प्रमुख फल हो शत्रुहन्ता योग। यसको अर्थ हो शत्रुहरूको नाश गर्ने व्यक्ति। यस्तो मान्छेको तेज र प्रभाव यति शक्तिशाली हुन्छ कि शत्रुहरू या त आफै पछि अट्छन् या त धुलो चाट्छन्। तर ज्योतिषको सुन्दरता नै यसको विरोधाभासमा छ। यही ग्रन्थहरूले एउटा चेतावनी पनि दिन्छन्, यति शक्तिशाली हुँदाहुँदै पनि कहिलेकाहीँ शत्रुबाट अप्रत्याशित हार बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ।
शत्रुमाथि विजय मात्रै होइन, राजाले आफ्नो लागि धन र पद पनि त सुनिश्चित गर्छ नि। यो योगले व्यक्तिलाई राजकीय क्षेत्र, सरकारी सेवा वा प्रशासनमा एकदमै माथिल्लो पद र ठूलो सम्मान दिलाउँछ। आर्थिक हिसाबले पनि यो स्थिति अत्यन्तै शुभ मानिन्छ, जसले व्यक्तिलाई धनी र समृद्ध बनाउन मद्दत गर्छ।
ज्योतिषीय ग्रन्थहरूले त एउटा विशेष समय पनि तोकिदिएका छन्। हेर्नुहोस् त, जीवनको 30औं वर्षमा यस्तो व्यक्तिले राज्य वा सरकारबाट कुनै ठूलो सम्मान वा विशेष पद प्राप्त गर्ने एकदमै बलियो सम्भावना हुन्छ।
अहिलेसम्म त हामीले विजय र सम्मानको कुरा गर्यौं, तर हरेक युद्धले पछाडि केही घाउहरू पनि त छोडेर जान्छ, होइन र? अब यो शक्तिशाली योगले स्वास्थ्यमा पार्ने असरहरू अर्थात् युद्धका घाउहरूको बारेमा कुरा गरौँ।
राजाले युद्ध त जित्यो, तर त्यसको मूल्य के चुकाउनु पर्यो त? सूर्यको त्यो प्रचण्ड अग्निले जब रोगको घरलाई जलाउँछ, तब शरीरमा केही गम्भीर असरहरू देखिन थाल्छन्।
यो स्लाइडले यसलाई अझै स्पष्ट पार्छ। सूर्यको तेजले शरीरको पित्तलाई बढाउँछ, जसले गर्दा पाचन प्रणालीमा गडबडी, पेटको विकार जस्ता समस्या आउन सक्छन्। ग्रन्थहरूले विशेष गरी जीवनको 20औं वर्षमा आँखाको समस्या आउन सक्ने चेतावनी दिन्छन्। अझ यदि सूर्य बुधको राशि अर्थात् मिथुन वा कन्यामा छ भने गम्भीर छाला रोगको सम्भावना पनि देखिन्छ। साथै शरीरमा खास गरी टाउकोमा कुनै चोटको निशान रहने योग पनि एकदमै बलियो हुन्छ।
सूर्यको यो तातो ऊर्जाले स्वास्थ्यलाई मात्र होइन, नजिकको पारिवारिक सम्बन्धहरूलाई पनि पोल्न सक्छ। अब हेरौँ यसको प्रभाव परिवारमा कस्तो पर्छ।
हामीले अघि नै भन्यौं, छैटौं घर मामाको घर हो। अब त्यहाँ सूर्य जस्तो कडा ग्रह बस्दा मामालाई शारीरिक वा मानसिक कष्ट आउन सक्छ वा कहिलेकाहीँ उहाँलाई सन्तान सम्बन्धी समस्या पनि आउन सक्छ। त्यस्तै सूर्य पिताको नैसर्गिक कारक ग्रह पनि हो। जब पिताको कारक ग्रह छैठौं जस्तो कठिन घरमा बस्छ, तब यसले पिताको स्वास्थ्यमा केही कमजोरी ल्याउने वा पितासँग वैचारिक मतभेद हुने सम्भावनालाई पनि संकेत गर्छ।
अहिलेसम्म हामीले गरेको विश्लेषण अलि सिधा र सरल थियो, तर वास्तविक ज्योतिष कहिल्यै पनि कालो र सेतो जस्तो हुँदैन। अब हामी केही यस्ता सूक्ष्म नियमहरू हेर्नेछौँ जसले हामीले अहिलेसम्म बुझेका परिणामहरूलाई पुरै बदल्न सक्ने क्षमता राख्छन्।
बृहद पराशर होराशास्त्र जस्ता महान ग्रन्थहरूले हामीलाई के सिकाउँछन् भने कुनै पनि एउटा ग्रहको फललाई कहिल्यै अन्तिम मान्नु हुँदैन।
कुण्डलीमा रहेका अन्य ग्रहहरूको दृष्टि, तिनीहरूको साथ र स्थितिले परिणाममा नाटकीय परिवर्तन ल्याउन सक्छ।
यो तालिकाले त कुरालाई एकदमै छर्लङ्ग पार्छ। ल हेरौँ है। पहिलो शर्त, यदि छैटौं घरमा बसेको सूर्यमाथि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको नजर पर्यो भने अघि भनेका सबै स्वास्थ्य समस्याहरू नाश भएर व्यक्ति पूर्ण स्वस्थ र सुखी हुन्छ। दोस्रो, यदि छैटौं घरको मालिक ग्रह नै कमजोर छ भने शत्रुहरूको त पुरै नाश निश्चित छ। तर तेस्रो र सबैभन्दा रोचक कुरा, यदि छैटौं घरको मालिक आफै बलियो भयो भने शत्रु र विवादहरू घट्नुको सट्टा झन बढ्न सक्छन्। कस्तो अचम्म है!
ल, अब हामी हाम्रो यो विश्लेषणको अन्तिम फैसलामा आइपुगेका छौँ। हामीले दुवै पक्षलाई हेऱ्यौँ, विजय र पीडा, शक्ति र त्यसले माग्ने मूल्य।
त्यसैले निष्कर्षमा के भन्न सकिन्छ भने छैटौं घरको सूर्य साँच्चैले एउटा दोधारे तरबार हो। एकातिर यसले व्यक्तिलाई शत्रुहरूमाथि विजय, राजकीय सम्मान र अपार शक्ति दिन्छ, तर अर्कोतिर त्यही शक्तिले स्वास्थ्य र पारिवारिक सम्बन्धमा आफ्नो मूल्य अवश्य पनि माग्छ।
त्यसै।